नमस्कार, it's me अभिनन्दन यादव। आज म फरक विषयवस्तुका साथ तपाईँको समक्ष उपस्थित भइसकेको छु। आज म नेपाली क्रिकेट इतिहासको बारेमा कुरा गर्न गइरहेको छु। नेपाल क्रिकेट खेल ब्रिटिस शासनकालीन भारतबाट भित्रिएको हो। अन्दाज सन् 1920 तिर राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा राणाहरूले पहिलो पटक क्रिकेट खेलेको मानिन्छ। त्यसबेला विशेष केवल दरबारीय अर्थात् राणा परिवारमा सीमित थियो। क्रिकेट जनतामाझ कसरी फैलियो त, यो विषयमा कुरा गर्दाखेरि सन् 1951मा प्रजातन्त्र आएपछि क्रिकेट दरबारबाट बाहिर आयो। 1950 र 1960 को दशकमा काठमाडौँ र तराईतिर क्रिकेट खेल खेलेर बिस्तारै फैलिन थाल्यो। नेपाल क्रिकेट संघ क्यान अर्थात् क्रिकेट एसोसिएसन अफ नेपालको स्थापना 1946मा भयो। आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलमा नेपाल 1988मा एप्लाइड मेम्बर र 1996मा एसोसिएट मेम्बर बन्यो। अन्डर 19 क्रिकेट विश्वकपमा नेपाल धेरै पटक राम्रो प्रदर्शन गर्यो। सन् 2006मा नेपाल अन्डर 19 ले प्लेट च्याम्पियन बनेको थियो। 2018मा नेपालले ओडिआई वान डे इन्टरनेसनल मान्यता प्राप्त भयो। अहिले नेपाल पूर्ण ओडिआई दर्ता छ। टी20 क्रिकेटको इतिहास हेर्दा नेपालले टी20 अन्तर्राष्ट्रिय पनि ऐतिहासिक जित हासिल गरेको छ। सन्दीप लामिछाने, पारस खड्का, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल जस्ता खेलाडी नेपाललाई चिनाएका छन्। आजको दिनमा नेपाल क्रिकेट सबैभन्दा लोकप्रिय मध्ये एक बनेको छ। टियु क्रिकेट मैदान किर्तिपुर र पोखरा मैदान चर्चित छ। नेपाल अहिले विश्व cricket league WCL, Asia cup, T20 world cup जस्ता प्रतियोगितामा भाग लिएका छ। संक्षिप्तमा हेर्नुपर्दा नेपाल क्रिकेट दरबारको खेलबाट सुरु भई अहिले जनता माझ व्यापक फैलिएको छ र नेपाल विश्व।